नमस्ते, जय श्रीराम। म तपाईँलाई लास्ट ट्युसडे भन्दै थिएँ है, मेरो भाइको आफ्नै दुनियाँ भयो, बोजू बितेर मेरो आफ्नै दुनियाँ भनेर भन्दै थिएँ है। अनि म आएँ यता दिल्ली ब्याक है, रिटर्न ब्याक भएँ, जब गर्नु थालेँ फेरि है। मैले मेरो भाइको आफ्नो दुनियाँमा त्यो राम्रो मान्छे, जेन्युन पिपल भन्छ नि जुन चाहिँ क्या, मैले देखेँ, त्यो जेन्युन पिपल मैले देखेँ। जय दर्नाल, तपाईँले चिन्नुहुन्छ उहाँलाई, he is an engineer है, मेरो प्यारो भाइ जय। अनि उहाँ जय भाइ र उहाँको फ्यामिलीहरूले मेरो भाइको यति बेसी टेक केयर गर्नुहुन्थ्यो है, एउटा आफ्नो बच्चा जतिकै है। मलाई यहाँ टाढो बसेर पनि एउटा सेफ फिल हुन्थ्यो है। मैले जय अनि उसको फ्यामिलीलाई मैले मेरो घरमा कहिले पनि देखेको थिइनँ सानोदेखि है। अब जस्तै मान्छेहरू आइरहेको हुन्थ्यो धेरै हाम्रो घरमा है, मैले जय अनि उहाँको फ्यामिलीलाई मैले कहिले पनि मेरो घरमा देखिनँ। बुवालाई हेल्प माग्नु आएको, मेरो पापालाई हेल्प माग्नु आएकोहरू पनि कहिल्यै देखिनँ। बट उहाँहरू है कति राम्रो मान्छेहरू, सेल्फलेस लभ भन्छ नि एउटा क्या, to give something without expecting anything है। उहाँहरूले त्यस्तै माया गर्नुभयो, स्पेसली मेरो भाइ स्वयम्वर प्रधानलाई है। अनि मेरो भाइ maximum most of the time है त्यहीँ हुन्थ्यो उहाँहरूकै घरमा, उसको एभ्री तिन टाइम मिल त्यहीँ भइरहेको हुन्थ्यो है। अनि फेस्टिभलहरू पनि त्यहीँ मनाइरहेको हुन्थ्यो, भाइटिका, राखी। जय दर्नालको तिनजना दिदीहरू हुनुहुन्छ है। अनि उहाँहरूले मलाई माया गर्नुहुन्छ हुन्थ्यो है। म आउँदाखेरि छुट्टीमा मलाई त्यहाँ बोलाउनुहुन्थ्यो, म बस्थेँ एक दिन है, बस्थेँ। अनि दिदीहरूले मिठो मिठो खाना बनाइदिनु हुन्थ्यो है। अन्त जस्तै म फर्केर दिल्ली आउँदा पनि खानाहरू प्याक गरिदिनु हुन्थ्यो, बहिनी यो ट्रेनमा खानु ल भनेर है। कति राम्रो मान्छेहरू। जय दर्नाल भाइ, thank you so much है। आन्टी अङ्कल दिदीहरू, thank you so much for everything. बुवा हजुर है, मेरो पापा है, उहाँले कतिलाई जब लगाइदिनु भएको छ कालिम्पोङमा है, थुप्रोलाई है। उहाँ मम्मी बुवा दुईजना बित्नु हुँदा है, हेल्प त दूर की बात है, कसैले कानमा पनि हाल्दैन कि स्वयम्वर, भूमिका, तिमीहरूको बाबा यो थियो है, तिमीहरूले के गर्नुपर्छ है, you have to do something, बाबा त के थियो तिमीहरूको भनेर कानमा पनि नहालिदिएको है। हामी त सानो सानो है, जे भन्यो त्यही सुनिरहेको, त्यही बुझिरहेको है। अहिले म सोच्दै जान्छु कि कतिजनाको इन्टेन्सन है यस्तो क्या, तिमीहरू जाऊ यहाँबाट, यहाँ केही छैन तिमीहरूको निम्ति है, जाऊ यहाँबाट, बाहिरतिर हुन्छ हौ राम्रो कामहरू, केही छैन यहाँ कालिम्पोङमा। इन्डाइरेक्टली चाहिँ खेदाएको क्या हामीलाई, इन्डाइरेक्टली दिदीभाइ यहाँबाट निस्कौ, त्यस्तै फिल हुन्छ क्या मलाई अहिले हेर्दै जाँदा, बुझ्दै जाँदा चाहिँ। मेरो आमा है, स्वर्गीय चन्द्र शोभा प्रधान है, उहाँ एउटा एक्टिभ लेडी है, पावरफुल बोल्ड लेडी हुनुहुन्थ्यो गोर्खाल्यान्ड आन्दोलनको टाइममा है, 1986 है, बुवा सँगसँगै हिँड्नुहुन्थ्यो है। उहाँहरूलाई सबैले चिन्नुहुन्छ है। अनि यो कुरा चलिरहेको छ तपाईँको 3 इयर्स भयो है, मलाई कसैले अप्रोच गर्नुभएको थियो है कि भूमिका, तिम्रो मम्मी यस्तो यस्तो हुनुहुन्थ्यो है, गोर्खाल्यान्डमा इन्भल्भ हुनुहुन्थ्यो, अन्त हामी डकुमेन्ट्री यस्तो लेडिजहरूको चाहिँ हामी चिजहरू डकुमेन्ट गर्ने भनेर मलाई अप्रोच गर्नुभएको थियो है। अनि I was very happy यो सुनेर है। अन्त उहाँहरूले मलाई फोटोहरू मागिरहनु भएको थियो है, के भिडियोजहरू छ भनेर दिनुहोस् है मलाई भनेर भनिरहनु भएको थियो है। आजको दिनमा है। आजको दिनमा मेरो आमा बाउको एउटा ढङ्गको फोटो धरी छैन मेरोमा। आमा बाउ बितेर है, सामानहरू हराएको, ज्वेलरी हराएको है, सिलिन्डर हराएको है, पर्दा च्यादरहरू हराएको है, क्यामेरा हराएको, टिभी हराएको है, घरको सबै सामानहरू हराएको है, घरको सोपिसहरू हराएको है। त्यहाँसम्म त मैले बुझेँ है, त्यहाँसम्म त बुझेँ, मान्छेहरूलाई हुन्छ, त्यसले त के काम त आयो होला है, ज्वेलरी कसैले लगायो होला, सिलिन्डरमा कसैले खाना बनायो होला है, सोपिस सजायो होला है, च्यादर पर्दाहरू, त्यो च्यादर ओछ्याएर सुत्यो होला, पर्दाहरू लगायो होला है, मेरो आमाको साडीहरू लगायो होला है। त्यहाँसम्म त बुझेँ, त्यहाँसम्म पनि मैले अन्डरस्ट्यान्ड गरेँ है। ल अब फोटोहरू डिस्ट्रोय गर्नु चाहिँ के मतलब भयो भन्नुहोस् त? आजको दिनमा मेरो घरमा मेरो आमा बाउको एउटा फोटो छैन। मेरो पापाको फ्युनरलको सिडी थियो है, मेरो मम्मीको फ्युनरलको सिडी थियो, मम्मीको पनि फ्युनरल पापाको जस्तै भएको थियो है, सिडी थियो है, फोटोहरू थियो यति धेरै है, सबै कुरो डिस्ट्रोय गरिदियो मान्छेहरूले। वाइ यति बेसी ग्रजेस हामीसँग? त्यो अरू ज्वेलरीहरू त काम आयो होला नि त, फोटोहरूले चाहिँ के काम पायो होला, के फाइदा भयो होला? फोटोहरू पनि सबै डिस्ट्रोय गरिदिएको। आजको दिनमा मेरो आमा बाउको घरमा एउटा फोटो छैन। थोरै मेरो फोनहरूमा होला, यताउताबाट पाएको है, एउटा फोटो छैन। अब त्यो घर छ एउटा हो, भत्किसकेको छ बिचरा मेरो आमा बाउको घर। मान्छेहरूको लोभ त खतमै हुँदैन रहेछ है। त्यो घरमा पनि लोभ हुन्छ होला कसैको, त्यो पनि लैजाउनु नि अन्त। त्यो भत्केको घर पनि लाँदा हुन्छ। यति बेसी लोभ, यति बेसी ग्रजेस हामीसँग के को मैले बुझिनँ है। मान्छेहरू है, हामीसँग त के डराउँथ्यो, हामी त सिधा सिधा है। अहिले म अलिक बोल्दैछु, सानोमा हामी त सिधा सिधा, हामीसँग के डराउँथ्यो है। तर उनीहरूलाई आफ्नो भगवान्, आफ्नो गडदेखि डर लाग्दैन? माथिबाट सबै देखिरहेको हुन्छ त है। त्यो भत्केको घर पनि लानु है, कसले लान्छ अब? अन्त त्यही मम्मीको डकुमेन्ट्री चाहिँ एक्चुली मलाई यति बेसी, obviously it's so important for me, मेरो आमाको डकुमेन्ट्री है। त्यसको लागि चाहिँ म त्यही कारण तपाईँहरूलाई रिक्वेस्ट गरिरहेको क्या, तपाईँहरूकोमा छ भने मम्मीहरूसँग हिँड्दा अब पहिला नै 1986को फोटोहरू केही छ भने मलाई डिएम गरिदिनुहोस् भनेर है। पुरानो फोटोहरू I know अलिक डिफिकल्टै हुन्छ मेन्टेन गर्नु, त्यति बेला स्मार्टफोन्स पनि हुन्थेन है, त्यही क्यामेराले खिच्थ्यो है। अन्त प्लिज छ भने चाहिँ मलाई डिएम गरिदिनुहोस् है, I would be very thankful. मान्छेहरूलाई है सिके प्रधानको सब चिज चाहेको है, उहाँको ठुलो ठुलो चिजदेखि लिएर सानो सानो चिजहरूदेखि लिएर सब चाहेको, तर उहाँको केही त्यो सानो सानो निशानीहरूको बगर क्या, तर केही फोटोहरू चाहिँ केही नहोस् यिनीहरूको, सब बर्बाद गरिदिन्छ हामी। के चाहिँ पायो बर्बाद गरेर, के चाहिँ पायो? हामी आजको दिन पनि हामी उहाँकै बच्चा हौँ है, उहाँकै बच्चा हौँ। सबैले चिन्छ हामीलाई, स्वयम्वर प्रधान, भूमिका प्रधान भनेर सबैले चिन्छ हामीलाई। मलाई सायद ज्यादा चिन्दैन, किनभने म घरदेखि बाहिरै रहेको छु। मेरो भाइ स्वयम्वर प्रधान सबैले चिन्छ, स्वयम्वरलाई कति माया पनि गर्छ सबैले, मलाई थाहा छ नि। अनि आजको लागि यति नै।
Thank you so much for watching. Jay Shri Ram.